विनोद चौधरीज्यू उहाँ व्यक्तिगत रूपमा भन्ने भने त जुन हिसाबले मान्छेले हेर्नुहुन्छ, ओहो विनोद चौधरी भने तापनि उहाँ एकदमै सरल हुनुहुन्छ, जनताको बिचमा पनि गए जस्तो, किन भन्दा एउटै मेरो पनि जिल्ला भएको हुँदाखेरि जिल्लामा पुगिरहनुहुन्छ, जनतासँग सहकार्य गरेर हिँडिरहनु भएको छ। म अब पार्टीले मलाई कारबाही गरेर गएको पनि होइन, अनि त्यसपछि म आफ्नै स्वतःस्फूर्त रूपमा यो मन पराएर म गएँ। अलिकति एमालेमा लोकतन्त्र अलि बोल्न होइन, आफूलाई चित्त नबुझेको कुराहरू गर्न नपाइने होइन। यस्तो उहाँले ठ्याक्कै राजा फर्काउन पर्छ राजा भनेर उहाँले हिँड्नु भएको त त्यस्तो प्रमाण भेटिएको छैन। अनि आफ्नो के हो त छुट्टै, कम्युनिस्ट पार्टीले दिने के हो त, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि नेपालमा अलिकति यो शोचनीय विषय चाहिँ बनेको अवस्था मलाई पनि त्यो लागिरहेको छ। यो सरकारको समीक्षा त हामीले गर्न पर्दैन, किन भन्दा हजुरहरू जस्ता मिडियाले गरिसक्नु भएको छ, जनताका हात हातमा मोबाइल छ, जनताका हात हातमा सूचना छ। त्यसले गर्दा हामीले समीक्षा गर्नभन्दा पनि अझै बढी उहाँहरूले समीक्षा गर्नुभएको हुँदा हामीले त्यो समीक्षा गर्ने जिम्मा उहाँहरूलाई नै छोडिदिएका छौँ। एकदमै भ्रष्टाचार भन्नुहुन्छ भने त गाउँ तहदेखि केन्द्रीय तहसम्म पुरै भ्रष्टाचारले देश दलदलमा फँसेको छ।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि मातृभूमि जागरण अभियान नेपालकी सदस्य सिन्धु जलेसा हुनुहुन्छ। उहाँसँग हामी नेकपा एमालेसँगको असन्तुष्टि र यो अभियानको अहिले भइरहेको कामका विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक छ।
हजुर।
अब कुराकानी कहाँबाट सुरु गरौँ भन्दा एमालेमा तीव्र असन्तुष्टि पछि भीम रावललाई त पार्टीले कारवाही नै गर्यो। उहाँले एउटा अभियान सुरु गर्नुभयो, मातृभूमि जागरण अभियान।
हजुर।
हजुरहरू पनि पछि लागेर जानुभयो क्यारे, पछुतो कतिको छ?
हजुर। छैन पछुतो। पछुतो किन छैन भने अब आफैले सोचेर विचार गरेर यहाँ जाँदा ठिकै हुन्छ भन्ने सोचेर गएको हुँदा त्यो फर्केर हेर्दा पछुतो लागेको छैन।
हजुर, घोषणा त गर्नुभयो यहाँहरूले, यो अभियान निकै तामझामका साथ नै भयो क्यारे।
हजुर।
अहिले चाहिँ त्यो अभियानको रूप चाहिँ कस्तो बन्दैछ?
हजुर, जुन किसिमले घोषणा गरियो त्यो घोषणा गरे अनुसार नै हामीले काम अगाडि बढाउनको लागि अहिले पश्चिमतिरबाट, सुदूरपश्चिमतिरबाट यो अभियानका प्रस्तावक डाक्टर भीम रावल उहाँ चाहिँ पश्चिमतिरबाट उहाँले अभियान चलाउँदै जिल्ला जिल्ला निर्माण गर्दै जिल्ला समितिहरू बनाइरहनु भएको छ। त्यसरी नै हामी सबै जिल्ला विस्तार गर्ने क्रममा छौँ र यो सबै जिल्ला विस्तार गरिसकेपछि त्यसपछि अब यसको एउटा खाका तयार बनाएर हामीले राष्ट्रिय भेला र अनि यसको राष्ट्रिय स्तरमा यसको घोषणा सभा राख्ने हामीले कार्यक्रम पनि राखेका छौँ। त्यसले गर्दाखेरि जसरी त्यति बेला तामझामका साथ यो घोषणा गर्नुभयो भन्ने कुरो गर्नुभयो, त्यसमा त्यति बेला चाहिँ एउटा पत्रकार सम्मेलन मात्रै थियो, यो कार्यक्रमको घोषणा सभा होइन। कार्यक्रमको चाहिँ त अब केही समयपछि यसको लागि हामी छलफल गर्दैछौँ, तयारी गर्दैछौँ। त्यसपछि मात्रै हामीले त्यति बेला पनि हामीले तामझामका साथै यो एउटा राष्ट्रिय राजनीतिमा मूलधारकै रूपमा यसले नेतृत्व गर्ने गरेर हामीले काम गर्ने हामीले प्लान गराइरहेका छौँ।
यो बिचमा चाहिँ एमालेसँगको संवाद चाहिँ यहाँको भनौँ न, तपाईँलाई त कारवाही पनि गरेको होइन, तपाईँ स्वतःस्फूर्त रूपमा चाहिँ भीम रावलको पक्षमा लाग्नुभयो।
हजुर।
त्यस्तो संवादहरू केही भयो कि भएन?
होइन, भइरहेको छ मसँग संवाद, साथीहरूसँग फोन हुन्छ, कुराकानी पनि हुन्छ। त्यस्तो हाम्रो बिचमा संवाद नभएर ठप्पै बोली बाराबारको अवस्था चाहिँ छैन।
खासै के के कुरा प्रस्ताव आउँछ? सायद यो अभियानलाई चाहिँ बन्द गर्नुपर्छ अथवा फर्कनु पर्यो भन्ने आशय?
म अब पार्टीले मलाई कारबाही गरेर गएको पनि होइन, होइन। अनि त्यसपछि म आफ्नै स्वतःस्फूर्त रूपमा यो मन पराएर म गएँ। त्यसले गर्दाखेरि मलाई सोध्नुहुन्छ किन जानुभयो भनेर भन्नुहुन्छ। त्यसले गर्दा मलाई यो कार्यक्रम मन पर्यो, मन परेको हुँदाखेरि म गएँ भन्ने कुरो छ। उहाँहरूले प्रस्ताव त यो गर्छौँ त्यो गर्छौँ भन्ने भन्दा पनि अब नजानु, किन जानुहुन्छ, यत्रो वर्ष योगदान पुर्याउनु भयो भनेर भन्नुभएको त छ। तर पनि मलाई अब भन्न त अब एमाले मात्रै होइन, प्रस्ताव त अन्य पार्टीहरूले पनि मलाई प्रस्ताव त राखिरहनु भएको छ। तर म अब यही अभियानमा नै लाग्ने मैले प्रण गरेकी छु।
एमालेमा यहाँले गर्न नपाएको कुरा के थियो र यो अभियानमा जोडिनुभयो?
होइन, मलाई गर्न नपाएको भनेर मलाई त्यस्तो गर्नको लागि बन्देजै भएको त होइन। अलिकति एमालेमा लोकतन्त्र अलि बोल्न होइन, आफूलाई चित्त नबुझेको कुराहरू गर्न नपाइने त्यस्तो भएको हुँदाखेरि मलाई अलिकति मन नपरेको त्यति हो। अरू त मलाई गर्न नपाएको भन्दा पनि देश र जनताको राष्ट्रको निम्ति केही गर्नको लागि अलिकति नयाँ किसिमले जानुपर्छ कि राष्ट्रिय हित, राष्ट्रको स्वाधीनता, स्वाभिमान यो बचाउनको लागि अब लाग्नुपर्छ भन्ने लागेर हो। मेरो त्यस्तो एमालेसँग त्यस्तो गुनासो भएर भन्दा पनि मैले आफूले यही अभियानमा चाहिँ देशको हित हुन्छ भन्ने मैले एउटा निक्र्योल गरेर म लागेको हो।
हिजो कम्युनिस्टहरूको आन्दोलन अथवा नेतृत्व गर्नुभयो भीम रावलले, अहिले फेरि अब यो कम्युनिस्ट भन्दा नेपालमा चाहिँ अलिकति सुइटेबल भएन भनेर अलिकति फरक विचार राख्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर,
अब हिजोको त्यो गुणगान कम्युनिस्टको र आज फेरि त्यो ठिक छैन भन्दै गर्दा भीम रावलको यो अभियानलाई चाहिँ पत्याइदिनु चाहिँ किन पर्ने?
यस्तो हो, समय र परिस्थिति, समय के छ भने एउटा चलायमान छ होइन। त्यति बेला कम्युनिस्ट पार्टी एउटा मार्क्सवाद, लेनिनवाद यो 16औं 17औं शताब्दीतिर युरोपमा भएको औद्योगिक क्रान्ति पश्चात होइन मार्क्सले प्रतिपादन गर्नुभएको एउटा वाद हो। त्यहाँको परिस्थिति त्यति बेला त्यही थियो, त्यही भएर उहाँहरूले त्यो वाद प्रतिपादन गर्नुभयो। र त्यसपछि अब नेपालमा पनि त्यसैलाई पछ्याएर कम्युनिस्ट पार्टीहरू स्थापना भए। अब चाइनामा पनि मार्क्सवाद लेनिनवादलाई उहाँले प्रयोग गर्दै आफ्नै किसिमको चाइनामा पनि त आफ्नै किसिमको एउटा उहाँले क्रान्ति गर्नुभयो नि त। भनेपछि नेपालमा हामीले हाम्रो माटो सुहाउँदो हामीले हाम्रो विचारहरू हामीले प्रतिपादन गरेर हाम्रा माटो सुहाउँदो नेपालवाद भनेर हामीले किन गर्न नसकिने त? हामीले पनि त्यसरी जाउँ न त, त्यसैलाई नै मान्नुपर्छ भन्ने छैन। र त्यसमा मार्क्सवाद लेनिनवादले भने अनुसारको फेरि कम्युनिस्ट पार्टीहरूले व्यवहार पनि त गरेनन् नि, त्यो व्यवहार पनि त हुन पर्यो, तर त्यो व्यवहार पनि भएन। त्यसले गर्दाखेरि अहिले मैले उहाँलाई चाहिँ पत्याउन पर्छ भन्ने मलाई लाग्छ।
फेरि कता कता के छ भन्दा तपाईँहरूलाई विश्वास गर्ने ठ्याक्कै आधार चाहिँ कता कता राजासँग गएर मिल्ने हो कि राजतन्त्रको वकालत गर्ने हो कि भीम रावलले हामी त हिजो राजा फाल्छौँ भनेर आन्दोलनमा होमियौँ, अब भीम रावलले कता कता फेरि पनि राजाको कुरा गरेको सुनिन थाल्यो भन्नेहरू पनि छन् क्या।
होइन, यस्तो उहाँले ठ्याक्कै राजा फर्काउन पर्छ राजा भनेर उहाँले हिँड्नु भएको त त्यस्तो प्रमाण भेटिएको छैन। कार्यक्रममा भेट्दाखेरि एउटै मञ्चमा राजावादीहरूसँग पनि भेटघाट हुन्छ, अन्य पार्टीहरूले पनि भेट्नुभएको छ, अन्य पार्टीहरूलाई त्यो लान्छना लगाउनु हुँदैन। अब भीमरावले भेट्दा बित्तिकै लगाउने भनेपछि उहाँले त्यस्तो राजासँगै साँठगाँठ गरेर राजा नै ल्याउनुपर्छ भनेको प्रमाण अहिलेसम्म नभेटेको हुँदाखेरि, यो आधिकारिकता नभएको हुँदाखेरि मैले यसलाई विश्वास गर्न सक्दिनँ। नेपालको हाम्रो जुन एउटा नेपालको वैदिक हाम्रो दर्शन छ होइन, हाम्रो पुरानो कला संस्कृति, हाम्रा परम्परा रीतिरिवाज, हाम्रो माटो, हाम्रा प्राकृतिक, हाम्रा पुरातात्विक, यी सबै हामीले मिलाएर हाम्रै खालको एउटा नेपालको त्यस्तो खालको विचार किन बनाउन नसकिँदैन भन्ने हो। तर राजा भनेर त्यसरी भन्नेको कुरालाई चाहिँ अहिले विश्वास मैले गर्न सक्दिनँ। उहाँको त्यो मैले अहिलेसम्म प्रमाण भेट्टाएको छैन।
अब बिस्तारै बिस्तारै नेपालमा चाहिँ कम्युनिस्टवादको चाहिँ औचित्य चाहिँ अन्त्य भयो भनेर हामीले बुझ्न मिल्छ कि मिल्दैन? यहाँ त त्यत्रो लामो आन्दोलन गर्नुभयो, भूमिगत पनि हुनुभयो होइन?
हजुर,
अब आएर तपाईँहरूले बाटो मोड्दै गर्दाखेरि अब कतै न कतै यसमा खोट रहेछ कि भनेर यसको समीक्षा गर्नुपर्ने समय आएको हो।
समीक्षा गर्ने समय आएको। नामको लागि कम्युनिस्ट पार्टीहरू रहे तर व्यवहारमा कम्युनिस्ट पार्टीहरू रहेनन्। त्यसले गर्दा यसलाई अलिकति समीक्षा गर्न जरुरी छ। कम्युनिस्ट पार्टीहरू थुप्रै भए तर ती कम्युनिस्ट पार्टीहरूले जुन खालको एउटा सिद्धान्त, नीति, विचार तिनी बनाउनु भएको थियो, तिनी कसै कुनै पनि कम्युनिस्ट पार्टीहरूले त्यो कार्यान्वयन गर्नु भएन। कम्युनिस्ट पार्टी भनेर कसरी भन्न सकिने? अब चुनाव आयो, गठबन्धन, ल ल छातासँग गठबन्धन गरेर तैँले छातालाई भोट दिएनस् भने तँलाई कारबाही गर्छु भनेर भन्ने आउँछ। त्यस्तै गरेर हलोलाई भोट नदे, एमाले हलोलाई भोट नदे कारबाही गरिन्छ। सरकार बनाउन पर्यो, कहिले अब काङ्ग्रेससँग मिलेर सरकार बनाउने, कहिले अर्को कुन पार्टीसँग गर्ने, कहिले कुन पार्टीसँग, विभिन्न पार्टीसँग मिलेर सरकार बनाउने, चुनाव गर्दा नि विभिन्न पार्टीसँग मिलेर चुनाव लड्ने भनेपछि अनि आफ्नो के हो त छुट्टै? कम्युनिस्ट पार्टीले दिने के हो त? त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि नेपालमा अलिकति यो सोचनीय विषय चाहिँ बनेको अवस्था मलाई पनि त्यो लागिरहेको छ।
अब एमाले चाहिँ अब ठिक छ, जे हुनु भइहाल्यो, अब मिलेर अगाडि बढ्नुपर्छ भनेर भीम रावललाई प्रस्ताव गर्यो भने तपाईँहरू एमालेमा फर्किने कि नफर्कने?
त्यो त भोलिको समयले अब एमालेसँग सम्भावना अब यस्तो छ, भोलि देश र जनताको हितको लागि एजेन्डा मिल्छ कि मिल्दैन, मिल्यो भने भोलि एमालेसँग मात्रै होइन अन्य शक्तिसँग पनि मिल्न नसक्ने कुरो हुँदैन।
यो सम्भावना त छ नि होइन?
त्यो सबै कुराहरू मिल्न पर्छ। त्यसले गर्दाखेरि सम्भावना, राजनीतिमा सम्भावना भनेको सम्भावना खेल जे पनि हुनसक्छ, त्यो सबै कुराहरू बाटो बन्द भए भन्ने कुरो हुँदैन।
अब एमालेमा पनि नेतृत्व परिवर्तनको चर्चा छ क्यारे, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्कने, त्यसमा कहीँ न कहीँ तपाईँहरूको पनि त्यो लबिङमा चाहिँ लाग्नु भएको छ भन्ने सुनिन्छ कि राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिलाई सक्रिय बनाएर राजनीतिमा ल्याउने, एमालेको अध्यक्ष बनाउने, पछि एमालेबाट चुइटिएका शक्तिहरू चाहिँ फेरि एमालेमा जाने वातावरणको लागि चाहिँ कहीँ न कहीँ कामहरू भइरहेछ भन्ने सुनिन्छ।
यसको बारेमा मलाई जानकारी नभएको हुँदा यहाँभन्दा मैले अरू केही पनि बोल्न मैले सकिनँ।
पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियतालाई चाहिँ कसरी हेर्नुहुन्छ होला त्यसो भए?
उहाँको राजनीतिक सक्रियतालाई अब अन्य देशमा पनि त्यसरी पूर्व राष्ट्रपति भइसकेका व्यक्तिहरू फेरि राजनीति गर्छु भनेर आउनुभएका उदाहरणहरू पनि छन् छनलाई, होइन? तैपनि फेरि नेपालको परिप्रेक्ष्यमा उहाँ चाहिँ राष्ट्रको सर्वोच्च तहमा पुगिसक्नु भएको व्यक्ति आउँदाखेरि उहाँलाई अलिकति झन् आलोचना आउने हो कि भन्ने कुरा हो। तर उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, हाम्रो सम्मान छ। उहाँ आएर पार्टीमा सक्रिय हुनुहुन्छ भने त हाम्रो लागि हाम्रो शुभकामना नै छ। र उहाँ आउनुभयो भने अब यसरी छरिएर रहेका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर लान सक्नुहुन्छ कि भन्ने सबैको आशा छ। यदि उहाँ आउनुहुन्छ भने उहाँको लागि एकदमै शुभकामना छ।
यो कुरा अब यहाँहरू त अहिले अभियानै भनिरहनु भएको छ, पार्टी घोषणा हुन्छ या यो अभियानमै सीमित रहन्छ भन्ने अर्को प्रश्न यहाँहरूसँग छ।
हजुर, यो अहिलेलाई हामीले केही समयको लागि यो अभियानकै रूपमा हामीले अगाडि बढाउँछौँ र यो यसको केही समय अझै केही महिना चाहिँ लाग्छ। केही महिनापछि यसलाई पार्टीकै रूपमा हामीले यसलाई घोषणा गरेर यसले देशको एउटा मूलधारकै राजनीतिक शक्ति बनाउने भन्ने हाम्रो भोलिको लक्ष्य छ।
त्यसो त तपाईँहरू बाहिरिँदै गर्दाखेरि एमालेमा ठुलो पहिरो जान्छ भन्नुभएको थियो, तर खै डिल पनि हल्लेको पनि छैन। त्यो पहिरो जान नपाउँदै तपाईँहरू फेरि यता आउने हो कि?
होइन, हामी पहिरो जान नपाउँदै यता फर्किने अहिले अवस्था त छैन होइन। हामीले हाम्रा कामहरू अगाडि बढाइरहेका छौँ। पहिरो अब कतिपय पहिरो अब देखेर बङ्गै जान्छ भने कतिपय पहिरो फेरि भित्रभित्र पनि अब त्यसरी जान्छ। त्यसले गर्दाखेरि भित्रभित्र धेरै असन्तुष्ट साथीहरू हुनुहुन्छ। केही अब समय आएपछि त्यति बेला पहिरो जान्छ।
यहाँको स्पष्ट नीति चाहिँ के हो? यहाँले देश र जनताका लागि त अघि पनि भन्नुभयो क्यारे, हाम्रो नीति यहाँसम्म पुग्ने हो र हाम्रो नीतिले चाहिँ यो खालको परिवर्तन गर्छ भन्ने चाहिँ के छ?
हजुर, हाम्रो नीति खास गरी अहिले देशमा जुन किसिमले यत्रो वर्ष भयो होइन, देशमा जुन किसिमले जनताले आशा भरोसा गरेर परिवर्तन भएको थियो, त्यो परिवर्तन अनुसार जनताहरूले त्यो आशा भरोसा गर्न लायक राज्य सत्ताले विभिन्न पार्टीहरूले पनि त्यो गर्न सकेनन्। त्यसले गर्दाखेरि धेरै यो हाम्रो भनौँ न अहिले कम्पिटिसनको जमाना छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि। अब यो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो नेपाल भनेर नेपाली भनेर शिर उँचो गरेर हिँड्न सक्ने अवस्था पनि भएन। अब हामीले कति अनुभव छ, कति हाम्रा बालबालिकाहरू पढ्न भनेर विदेश गएका छन्, कति बाआमाहरू विदेशमा जानुहुन्छ, तर कति नेपालीहरूको पासपोर्ट त्यो विदेशमा गएर कहाँको हो तपाईँ भनेर सोद्धा बित्तिकै नेपाली भन्दा बित्तिकै तिनीहरूलाई गर्ने दुर्व्यवहार कस्तो छ हेर्नुहोस्। अनि त्यसपछि हाम्रा पढ्न गएका बालबालिकाहरूलाई त्यो विदेशले हेर्ने दृष्टिकोण कस्तो छ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो देश नेपाल र नेपाली भनेर शिर उँचो गर्न सक्नुपर्छ भन्ने कुरो त्यो चाहिँ हाम्रो एउटा मूल हाम्रो एउटा नीति हुन्छ। त्यस्तै गरेर अहिले देशमा भएको भ्रष्टाचार, एकदमै भ्रष्टाचार भन्नुहुन्छ भने त गाउँ तहदेखि केन्द्रीय तहसम्म पुरै भ्रष्टाचारले देश दलदलमा फँसेको छ। यो भ्रष्टाचारलाई हामीले यसलाई न्यूनीकरण गर्ने यो पनि हाम्रो नीति रहन्छ। त्यस्तै गरेर यो विभिन्न देशसँगका हाम्रो सम्बन्धलाई हामीले एकदमै कूटनैतिक पाराले हाम्रो देशको हितमा हामीले समाधान गर्न पर्ने कुराहरू हामीले यो हाम्रो नीतिमा रहन्छ र हामीले सकेसम्म हाम्रा यिनी हाम्रा देशका मिचिएका सीमाहरू भए, लिपुलेख, कालापानी यिनीहरूलाई पनि हामीले चाहिँ हाम्रो देशको हाम्रो भूभाग ल्याउनुपर्छ भन्ने हाम्रो त्यो पनि रहन्छ। त्यसै गरेर हाम्रो जुन अहिले राजनीतिक एउटा तवरबाट भएका यिनी नीति नियम ऐन कानुन बनाउने क्रममा भएका जुन नीतिगत भ्रष्टाचार छन् त्यसलाई पनि हामीले नियमन गर्ने हाम्रो कार्यक्रम रहेको छ। र जनतालाई दिने डेलिभरी दिने कुराहरू दैनिक रूपमा गर्ने काममा चाहिँ जनताहरू यति आक्रान्त छन्, यति दुखी भएका छन् कि अहिलेका हाम्रा नयाँ पुस्ताले त ती अफिसमा जान नपरे हुन्थ्यो भन्ने सोचेका छन्। अनि त्यस्तो अहिलेको यो पुस्तालाई हामीले सिस्टममा लगिदिनु पर्यो, किनकि सिस्टममा गयो भने कसैसँग भन्न पर्दैन, कसैको सोर्स लगाउन पर्दैन, कसैको पावर लगाउन पर्दैन। त्यसले गर्दाखेरि यी कुराहरूलाई सिस्टममा लानको लागि अत्याधुनिक हाम्रो टेक्नोलोजीलाई पनि व्यवस्थित गर्नुपर्छ। अहिले त के छ भने एउटा काम गर्न पर्यो, ल मैले उदाहरणकै रूपमा म भन्छु, कुनै विद्यार्थीले टिकट काटिसकेको छ, ऊ विदेश पढ्नको जानको लागि उसले टिकट काटिसकेको छ, तर उसले एनओसी लिन जाँदाखेरि सर्भर डाउन भएको हुन्छ, त्यो टिकट क्यान्सल गर्न पर्यो, कति पैसा खर्च लाग्छ ल भन्नुहोस्। अनि अहिले कहिले कहाँ सर्भर डाउन भएको छ भनेको छ, कहाँदेखि जनताहरू आएका छन्, यस्तो दुःख पाइरहेका छन्। यो सिस्टम, यिनी सबै कुराहरूलाई हामीले यो अहिलेको युग सुहाउँदो टेक्नोलोजीको पनि हामीले व्यवस्था गर्नुपर्छ भन्ने लगायतका हाम्रा थुप्रै अहिले अब सबै एजेन्डाहरू, हाम्रा नीतिहरू बन्दैछन्।
थुप्रै लगायतका थुप्रै एजेन्डाहरू, हाम्रो नीतिहरू रहेका छन्।
र अहिले छलफलमै हुनुहुन्छ क्यारे एमाले बाहेक अरू कुनै पार्टीका नेताहरू त्यस्तो अथवा अरू पार्टीका आउने सम्भावना अथवा उहाँहरूसँगको संवाद चाहिँ के छ?
हजुर, हामीले पार्टी एमालेका पनि साथीहरू आउनु भएको पनि छ, आउँदै पनि हुनुहुन्छ, अन्य पार्टीका पनि सम्पर्कमा रहनु भएको छ। त्यसै गरेर अन्य पार्टी लगायत विभिन्न स्वतन्त्र समूहहरू छन्, ती स्वतन्त्र समूहहरू पनि सम्पर्क गरिरहनु भएको छ। ती स्वतन्त्र समूहले पनि अब छलफल गरौँ, बसौँ, भेटौँ भनेर कुरा राख्नु भएको छ। प्लस त्यो मात्रै नभएर हामीले गाउँघरमा जो चाहिँ समर्थक मात्रै हुनुहुन्छ पार्टीका, उहाँहरूले पार्टीको सदस्य र त्यसपछि गएर कुनै पनि पार्टीको कमिटीमा बसेर काम गर्नुभएको छैन, त्यस्ता व्यक्तिहरू पनि उहाँहरूले एकदमै खुसी भएर ए यो अभियान बनाउनु भएछ, ठिक छ, हामी पनि समर्थन गर्छौँ भन्ने हुनुहुन्छ। कोही भने कोही ल ठिकै छ म पनि कमिटीमा बस्छु भन्ने खालका साथीहरू पनि हुनुहुन्छ। भने कतिपय नयाँ नयाँ साथीहरू जो कुनै पनि पार्टीको अहिलेसम्म समर्थन पनि नै, कुनै पनि पार्टीको कमिटीमा पनि नबस्नु भएको, उहाँ विशुद्ध स्वतन्त्र हुनुहुन्थ्यो, उहाँहरू पनि अहिले हामीले बुझाउँदै जाँदा भेट्दै जाँदाखेरि ठिक छ, हामीलाई राम्रो लाग्यो तपाईँहरूले गर्नुभएको अभियान, हामी पनि यसमा इन्भल्भ हुन्छौँ भनेर भन्नुभएको छ। यसले गर्दाखेरि मलाई लाग्छ धेरै नयाँ साथीहरू पनि, हामीले पुराना मात्रै भन्दा पनि पदमा बसिसक्नुभएका भन्दा पनि नयाँ नयाँ साथीहरूलाई पनि यो अभियानमा भित्राउन लागिरहेका छन्। भित्राउनको लागि एकदमै इच्छुक पनि हुनुहुन्छ उहाँहरू।
हजुर, अब यहाँहरू यो अभियानमा बसेर हेर्दा यो सरकारको कामहरूको पनि समीक्षा त भइरहेछ होला तपाईँहरूको अभियानभित्र पनि,
हजुर,
कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
अब सरकारको कामको समीक्षा त भइरहेकै छ। सरकारको समीक्षा भन्दा पनि अहिले हामी अझै बढी चाहिँ हाम्रै अभियानमा केन्द्रित भएका छौँ। हामीले अहिले यसले यसो गरो उसो गरो भनेर खालि नेगेटिभ कुराहरू मात्रै गरेर भन्दा पनि हामीले हाम्रो देशको समस्या के हो, यो समस्या समाधान गर्नको लागि हामीले कस्ता एजेन्डाहरू लाने, हैन, कस्ता नीति कार्यक्रमहरू लाने भनेर बेसी यसमा हामी केन्द्रित रहेका छौँ। यो सरकारको समीक्षा त हामीले गर्न पर्दैन, किन भन्दा हजुरहरू जस्ता मिडियाले गरिसक्नु भएको छ, जनताका हात हातमा मोबाइल छ, जनताका हात हातमा सूचना छ। त्यसले गर्दा हामीले समीक्षा गर्न भन्दा पनि अझै बढी उहाँहरूले समीक्षा गर्नुभएको हुँदा हामीले त्यो समीक्षा गर्ने जिम्मा उहाँहरूलाई नै छोडिदिएका छौँ। हामीले केवल अब देश र जनताको लागि हामीले कस्ता एजेन्डाहरू लिएर जाने, के समस्या छन् ती समस्या समाधानको लागि हामीले कसरी जाने र हामी चाहिँ तलसम्म ग्रासरुट लेभलसम्म कार्यान्वयनको तर्फबाट अब हामी अगाडि बढ्नुपर्छ भनेर हामी यसरी छलफल गरिरहेका छौँ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने, तपाईँको सुझाव भन्ने।
हजुर
यसमा म 5जना व्यक्तिहरूको नाम भन्छु, उहाँहरूलाई सुझाव दिनुपर्दा तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ त्यो राखिदिनु होला।
हजुर हजुर।
सुरुमा त केपी शर्मा ओलीबाटै सुरु गरौँ न, प्रधानमन्त्री, उहाँलाई तपाईँको सुझाव के छ?
उहाँलाई मेरो सम्मानित हाम्रो नेकपा एमालेको होइन पार्टी अध्यक्ष हुनुहुन्छ,
तपाईँ त अझै पनि एमालेको सदस्य पनि हो क्यारे,
सदस्य नै छु। उहाँलाई एकदमै उहाँलाई उहाँको यो जुन अहिले प्रधानमन्त्री काल एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु।
सुझाव केही छैन?
सुझाव अब उहाँले एकदमै सुझबुझका साथ यो अहिले पाएको जिम्मेवारीलाई अवतरण गर्नुहुनेछ, जहाज चलाउनुहुनेछ भन्ने सुझाव मात्रै छ।
चलाए जस्तो ठिकसँगले चलाइरहनु भएको छ कि छैन?
ठिकसँगले चलाउन खोज्दै हुनुहुन्छ, तर चलाउने क्रममा कता कता अब के के टेक्निकल पार्ट नमिलेको हुँदाखेरि त्यो टेक्निकल पार्टलाई खटाखुटुक यसो यताउति मिलाएर त्यसलाई चाहिँ चलाउनु होला भन्ने सुझाव छ।
ओके, त्यसपछि भीम रावललाई,
उहाँलाई सुझाव अब एउटा महान अभियानको सुरुवात गर्नुभएको छ, यसलाई अहिलेको समय सापेक्ष निकै सुझबुझका साथ सबैसँग छलफल, सहकार्य, सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नु हुनको लागि सुझाव छ।
त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड,
उहाँ पनि अब पटक पटक प्रधानमन्त्री भएर देश हाँकिसक्नु भएको छ। त्यसले गर्दाखेरि अझै पनि उहाँमा देश हाँक्ने हुटुटी छ। त्यो देश हाँक्ने हुटुटी उहाँमा छ र उहाँले त्यो हाँक्ने मौका पाउँदाखेरि त्यसलाई एकदमै सुझबुझका साथ सफलतापूर्वक अगाडि बढाउनु नै छ र अहिले त अब आफ्नो पार्टीको काममा लागिरहनु भएको छ। आफ्नो पार्टीको काममा उहाँले जसरी एउटा जुन एउटा जनयुद्ध सुरु गर्नुभयो, जनताले जे अपेक्षा राखेका थिए त्यो अपेक्षा पुरा गर्नको लागि लागि पर्नुहुनेछ भन्ने सुझाव दिन चाहन्छु।
त्यसै गरी उद्योगपति विनोद चौधरी,
विनोद चौधरीज्यू उहाँ व्यक्तिगत रूपमा भन्ने भने त जुन हिसाबले मान्छेले हेर्नुहुन्छ ओहो विनोद चौधरी भने तापनि उहाँ एकदमै सरल हुनुहुन्छ, जनताको बिचमा पनि गए जस्तो, किन भन्दा एउटै मेरो पनि जिल्ला भएको हुँदाखेरि जिल्लामा पुगिरहनुहुन्छ, जनतासँग सहकार्य गरेर हिँडिरहनु भएको छ। त्यसरी नै जनताको एउटा दुःख सुखमा साथी बनेर अगाडि बढिदिनु हुनेछ, जनतालाई सरसहयोग गर्नुहुनेछ, आतेमालो गरेर विकास निर्माणका काममा पनि जिल्लाको समस्या, टटकारो समस्याहरू के के छन्, के समस्याहरू उठाउनु भएको छ, ती समस्याहरूलाई एकदमै उहाँले राम्रोसँग हल गरिदिनु हुनेछ, अलिकति सिरियसली सोचिदिनु हुनेछ भन्ने सुझाव दिन चाहन्छु। र विशेष गरेर अहिले यो महेन्द्र राजमार्ग जुन बनाउन लागिरहेको अवस्थामा एकदमै लामो समय भयो, यसलाई चाहिँ अलिकति माथिल्लो तहमा कुरा पुर्याएर यो छिटोभन्दा छिटो समाधान गर्नको लागि पनि यहाँले पहल गर्नुहुनेछ भन्ने सुझाव दिन चाहन्छु।
पूर्व पश्चिम बुटोल नारायणगढ सडक खण्डको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर हजुर, बुटोल नारायणघाट सडक। हजुर,
हजुर, त्यसपछि अन्तिममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
मेयर बालेन शाह एकदमै युवा पुस्ता, युवाहरूको ढुकढुकीमा बस्न एकदमै सफल हुनुभएको छ। जे होस् उहाँले नगरपालिकाले गर्न पर्ने काम गरिरहनु भएको छ र साना साना मसिना कामलाई पनि उहाँले एकदमै मध्यनजर गरेर काम गरिरहनु भएको छ। मैले अनुभव गर्दाखेरि केही युवाहरू विदेशबाट आए, कहिलेकाहीँ युवाहरूसँग सँगै हिँड्दाखेरि कहिले राति परिन्छ कहिले दिनमा परिन्छ, रातिमा हिँड्दाखेरि त्यो बत्ती झलल्ल बलेको देख्दाखेरि सबै खुसी भएर ओहो यहाँ त कस्तो विदेश जस्तो भएछ भनेर भन्नुभएको छ। र अलिकति त्यो रातिमा हिँड्दाखेरि त्यो बत्ती कुनै कुनै ठाउँमा अलिकति त्यो तार चाहिँ थोरै चुँडिएको जस्तो छ, पुरै बलेको छैन, त्यसलाई एकचोटि फेरि अनुगमन गर्नुहुनेछ र त्यसलाई फेरि राम्रोसँग त्यो बत्तीहरू जडान गरिदिनु हुनेछ। र त्यस्तै गरेर जति कामहरू यहाँले गर्न खोज्नु भएको छ त्यो कामलाई एकदमै सबैसँग छलफल, सहकार्य, सहमति, सबैको सर्वदलीय सर्वपक्षीय सहमति लिएर काम गरेर यहाँहरू सफलताको शिखरमा पुग्नुहुनेछ भन्ने सुझाव दिन चाहन्छु।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद यहाँलाई पनि यहाँहरूको मिडियामा मलाई बोलाएर मेरा दुई शब्द बोल्ने सुअवसर प्रदान गर्नुभयो। हाम्रो प्रकाशजी लगायत सबै टिमलाई र यो मिडिया ग्रुपलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला र अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।